खोटाङ जिल्लाकै दोस्रो ह्यान्डसम र सुखी मान्छेसँगको साथमा। ल साथीहरू, आज पनि हामी यता छौँ होइन भक्तपुरतिर, खोटाङ जिल्लाकै दोस्रो ह्यान्डसम र सुखी मान्छेसँगको साथमा आज पनि यता हामी चाहिँ जात्रा हेर्न आएको होइन, यता भक्तपुरतिर।
छिरिहालौँ न।
भक्तपुर जात्रा रथी गुराको इस्का जात्रा चलिरहेछ यता चाहिँ। आज कति दिन रे?
लास्ट होला आज, सेकेन्ड लास्ट होला भोलि लास्ट।
होइन हौ, 9 दिनसम्म हो त होइन र?
खै त्यही भयो हुन्छ तर कति
आज 4-5 दिन कति दिन हौ सुरु भएको चाहिँ त्यति भयो होइन। अनि अब हामी चाहिँ अहिले तलतिर गएपछि भेट्ने गर्छ। खोटाङ जिल्लाको एकदम ह्यान्डसम र सुखी मान्छे यता।
दोस्रो नम्बरको
यति धेरै भिड देख्न सक्नुहुन्छ तपाईँहरू भक्तपुरमा। यता आउँदा अझै भिड होला, हामी पनि भिडमा झन् भिड थप्दै थप्दै यतातिर छिरौँ, यो कोप्चातिर। सुनसान रहेछ हौ हिजोकै जस्तो। अहिले त हामी यहाँ आइपुगेको अवस्था होइन, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भक्तपुरको पान्तले मन्दिर। रथ चाहिँ कहाँ पुऱ्याउने हो त अन्त?
त्यो हिजोकोतिर हो क्या।
यता अरू छिर्नु सकिन्छ, अरू बाटो छैन?
यो जाने बाटो चाहिँ हो, रथ चाहिँ लगिसकेको छ तलतिर।
पुरो भिड छ त है।
उहाँ अडियो छ भएर।
अगाडि पनि रहेछ त अर्को।
सानो त्यसले बाटो अड्काएको क्या।
के छ होइन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
अनि गाइजहरू यो अगाडि ठुलो रथ अर्कै र उता पछाडिको सानो रथ अर्कै छ। त्यो रथमा चाहिँ अलिकति लामो यो रथ
किन खेदेको है त्यहाँबाट चाहिँ?
तान्नुको लागि होला क्या हो। यहाँ ठोकिया छ क्यार उसले हो, गाह्रो छ नि गाइरहेको। पोल पनि तिहार अडेको थियो।
के
गाइस नदेखिदिएर आएर क्या, जाउँ होइन, जाउँ जाउँ जाउँ, नदेखिदिएर आएर क्या गाइस लास्टमा त।
रथ त गइसक्यो है उँधो।
पुरा त।
मिल्दैन, के गरिरहेको? अगाडि किन जानु?
त्यसैले त घाँटी छ।
उछालेर फेरि वाइफाईमा गयो, वाइफाईमा गयो भने छिटो।
कस्तो फनी वारमा जान्ला जस्तै छ।
त्यो एउटा कुरा हो, अहिले एउटा कुरा हो नि त। योभन्दा यता आउने आउँदैन, यस्तो हुन्छ नि त। अनि यहाँ माथिबाट आउँछ त्यो ठाउँमा।
छोडिदियो भने
पछि उठ्यो उठ्दैन अहिले। आइज न, उठे आइज गरम। कहाँ बस्छ पछि यो ठाउँ पाउँदैन, पाउँदैन, पाउँदैन।
एकछिनमा टेक्ने ठाउँ।
त्यही कतिजना मान्छे आउँछ।
अहिले उठ्ने 4-5 घन्टा यसरी पछि झन् हेर्नु
बसेर हेर्नु।
पछि हेर्नु बसेर अहिले पछाडिबाट नि हेरेर।
त्यो त यहाँबाट जाउँ न।
खाने देख्छ नि।
खाली छ भने भन्दै।
योभन्दा अगाडि
त्यस्तो भने हेर त बेचरा हाम्रोमा भर्खर तन्ने खाएर आएको होइन, उसलाई
ओए
मोबाइल पनि चार्जिङ।
रात पऱ्यो है, रात पऱ्यो, म त हराएँ। ह्यान्डसम मान्छे पनि कहाँ हरायो हरायो, अब कहाँ खोज्नु त ह्यान्डसम मान्छेलाई यति राति कहाँ हरायो। त्यो लिङ्गो पनि ठहराइसकेको छैन है, निकै टाइम लाग्ने रहेछ, रात पनि पऱ्यो। ह्यान्डसम मान्छे पनि, ह्यान्डसम मान्छे नै हरायो। अब तनाव, अब भेट हुन्छ कि हुँदैन ह्यान्डसम मान्छेसँग थाहा छैन। म चाहिँ यता निस्किँदैछु होइन, पाङतलेतिरै फेरि यहाँबाट केही त नदेखिने रहेछ। ल फाइनली मैले चाहिँ भेटिसकेँ यहाँ दोस्रो ह्यान्डसम मान्छेलाई, बल्ल बल्ल भिडभित्र छिरेर बल्ल भेट भयो। अब चाहिँ हामी घरतिर फर्किएको, 7 बज्यो, अहिले नै नउठ्ने रहेछ। पुठाको हेरेर आउँ भनेको भएन। कहाँ हराएको रे दिनभरि?
म माथिल्लोबाट गएँ, मामा तलबाट जानुभएछ झगडा हेर्दै हेर्दै।
म चाहिँ फाइट परेको हेर्नु थालेँ, भान्जा उताबाट छिरेछ। ल त्यो यो अब चाहिँ छुट्टी राख्नुपर्छ। अब चाहिँ यो भिडियोलाई यतैतिर बिदा गरौँ, अर्को भिडियोतिर भेटौँ है त। ल बाई बाई, फेरि भेटौँला।